कोभिड-19 महामारी नियन्त्रणका लागि देशका विभिन्न जिल्लामा करोडौं रुपैयाँ खर्चेर निर्माण गरिएका होल्डिङ सेन्टर अहिले प्रयोगविहीन बनेका छन्। स्पष्ट सञ्चालन योजना र जिम्मेवारी नहुँदा यी संरचना अलपत्र परेका हुन्। कपिलवस्तुको कृष्णनगर क्षेत्रमा करिब 27 करोड 87 लाख रुपैयाँ लागतमा निर्माण गरिएको 1000 क्षमताको होल्डिङ सेन्टर हालसम्म प्रयोगमा आउन सकेको छैन। 4 बिघा भन्दा बढी क्षेत्रमा फैलिएको यो संरचनामा 600 शैय्या सीमा नाकामा र 400 शैय्या शिवानगर क्षेत्रमा व्यवस्था गरिएको थियो। तर सञ्चालन कसले गर्ने भन्ने अन्यल कायम रहँदा नेपाली सेनाले मात्र यसको सुरक्षा गर्दै आएको छ। यस्तै नेपालगञ्जको जमुनाहा नाकामा निर्माण गरिएको करिब 29 करोड 38 लाख रुपैयाँको होल्डिङ सेन्टर पनि 3 वर्षदेखि प्रयोगविहीन छ। भारतबाट आउने संक्रमित व्यवस्थापन गर्ने उद्देश्यले बनाइएको यो संरचना निर्माणपछि सेनालाई हस्तान्तरण गरिए पनि सञ्चालनमा आएको छैन। पाल्पा, विराटनगर लगायतका स्थानमा बनेका क्वारेन्टाइन तथा होल्डिङ संरचनाहरू पनि प्रयोग नहुँदा जीर्ण बन्दै गएका छन्। विराटनगर जुटमिल क्षेत्रमा 28 करोड 91 लाख रुपैयाँ खर्चेर बनाइएको ठूलो होल्डिङ सेन्टर पनि 3 वर्षदेखि बन्द अवस्थामा छ, जसका भवनहरू मौसमको असरले क्षतिग्रस्त हुन थालेका छन्। यसैगरी सुदूरपश्चिमका कैलाली र कञ्चनपुरमा करिब 58 करोड रुपैयाँ लागतमा निर्माण गरिएका होल्डिङ सेन्टरहरू पनि उपयोगविहीन छन्। कतिपय संरचना नदी कटानको जोखिममा समेत परेका छन्। विपद व्यवस्थापनका लागि अस्थायी रूपमा बनाइएका यस्ता संरचनालाई दीर्घकालीन उपयोगबारे स्पष्ट नीति नबन्दा राज्यको अर्बौं लगानी खेर गइरहेको विज्ञहरूको टिप्पणी छ। कतिपय स्थानीय तहले यी संरचनालाई अस्पताल, तालिम केन्द्र वा अन्य प्रयोजनमा प्रयोग गर्न सुझाव दिए पनि सङ्घीय सरकारबाट ठोस निर्णय आउन सकेको छैन। नतिजा स्वरूप महामारी नियन्त्रणका लागि बनाइएका यी महत्त्वपूर्ण संरचनाहरू अहिले संरक्षण अभावमा जीर्ण बन्दै बालुवामा पानी हाले सरह बन्न पुगेका छन्।